नमस्कार है त साथीहरू, आज पनि मैले मह काट्न गइरहेको छु। आज चैत्र 20 गतेको दिन चैते मह काट्न गइरहेको छु। हेरौँ के कस्तो छ। हेर्नुहोला, मौरीले मह पुरै फ्रेममा हालेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अब भने मैले यसलाई निकाल्न गइरहेको छु। देख्न सक्नुहुन्छ यो छेउको फ्रेम, यसमा चाहिँ पुरै मौरीले सिल गरेको छैन, त्यही भएर मैले यसलाई निकाल्दिनँ। हामीले मौरी निकाल्दा चाहिँ पुरै सिल लगाएको मात्र निकाल्नुपर्छ। हामीले मह निकाल्दा चाहिँ यसरी पुरै सिल गरेको निकाल्नु पर्छ है साथीहरू। यो चाहिँ एकदम पाकेको मह भन्छ, सयौँ हजारौँ वर्ष राख्दा पनि यो बिग्रदैन। त्यही भएर हामीले यस्तो सिल प्याक भएको मौरी मह मात्रै निकाल्नुपर्छ। हेर्नुहोला मेरो मह।